नमस्ते। आज हामी एउटा यस्तो पुरानो कथामा डुबुल्की मार्दैछौँ जुन सुन्दा सामान्य लाग्ला, तर यसले सिकाउने पाठ एकदमै गहिरो छ। असल नियत हुँदाहुँदै पनि कसरी ठूलो विनाश हुन सक्छ, आउनुहोस् यही कथाबाट बुझौँ।
एउटा प्रश्न सोच्यौँ है त, के असल नियत हुनु नै सबै थोक हो? के राम्रो सोच्दैमा परिणाम पनि राम्रै हुन्छ? सायद नहुन पनि सक्छ। हो, आजको कथा बाँदर र बगैँचाको कथाले यही कुरालाई छर्लङ्ग पार्छ, जहाँ असल मनसाय नै एउटा ठूलो विनाशको कारण बनिदिन्छ। ल, कथाको पहिलो भाग सुरु गरौँ, एक खतरनाक गुण।
एकछिन कल्पना गरौँ त, वाराणसीको त्यो भव्य शाही बगैँचा, राजा ब्रह्मदत्तको शान थियो त्यो बगैँचा। त्यहाँ यस्ता दुर्लभ र सुन्दर बोट बिरुवाहरू थिए नि, जसको बयान गरेर साध्य छैन। हो, यही सुन्दर बगैँचा नै हाम्रो कथाको केन्द्रमा छ।
अब कथाले एउटा मोड लिन्छ, मालीको एउटा सानो अनुरोधबाट।
अब कुरा के भने, मुख्य मालीलाई सहरमा लागेको रमाइलो उत्सवमा जानु थियो, तर मनमा बगैँचाको चिन्ता। उसले के सोचे भने, बाँदरहरूलाई नै यो काम सुम्पिदिन्छु। काम पनि के नै थियो र, बिरुवामा पानी हाल्ने त हो। सुन्दा कति सामान्य लाग्छ, होइन त? तर यही सामान्य काम नै असामान्य बन्न पुग्यो।
र हो, कथाको सबैभन्दा रोचक मोड यहीँबाट सुरु हुन्छ, बाँदरहरूको त्यो मूर्खतापूर्ण योजना।
अब हेर्नुहोस्, बाँदरहरूले कामलाई एकदमै गम्भीरताका साथ लिए। उनीहरूको नाइकेले त झन् एउटा गजबको वैज्ञानिक योजना नै बनायो। उसको तर्क के थियो भने, पानी खेर फाल्नु हुँदैन, त्यसैले पहिला हरेक बिरुवालाई जरैदेखि उखेल्ने, त्यसपछि त्यसको जरा कति लामो छ त्यो नाप्ने र जति लामो जरा छ त्यति नै पानी दिने। सुन्दा त कस्तो वैज्ञानिक जस्तो लाग्छ, तर कति मूर्खतापूर्ण।
अनि त्यो अद्भुत योजनाको नतिजा के भयो होला त? बगैँचाको विनाश।
नतिजा सोचेभन्दा पनि भयानक भयो, पूर्ण विनाश।
एकछिन अघिसम्म त्यो हरियाली स्वर्ग जस्तो देखिने बगैँचा अब हेर्दा हेर्दै उजाड भयो। जताततै उखेलिएका मर्न लागेका बिरुवाहरू। बाँदरहरूको त्यो मेहनतले बगैँचालाई सिँचाइ गरेन, बरु तहस नहस बनाइदियो।
यो सब देखेर त्यहाँबाट गुज्रिरहेका एक ज्ञानी व्यक्ति बोधिसत्वले एउटा गहिरो पाठ निकाले, विनाशबाट सिकेको पाठ।
उहाँले भन्नुभयो, बिना विवेकले गरिएको काम विनाशको कारण बन्छ। अर्थात् नियत जतिसुकै राम्रो किन नहोस्, यदि ज्ञान र विवेक छैन भने परिणाम सधैँ खराब हुन्छ।
अनि अर्को कुरा, कामको जानकारी नहुँदा त्यसलाई बिगार्नु बाहेक केही हात लाग्दैन। मतलब यदि कुनै कामको बारेमा ज्ञान छैन भने त्यो काम बिगार्नु बाहेक अरू केही हात लाग्दैन। बाँदरहरूलाई थाहा थियो पानी हाल्नुपर्छ, तर कसरी हाल्नुपर्छ भन्ने थाहा थिएन। ज्ञान बिनाको मेहनत व्यर्थ मात्र होइन, विनाशकारी पनि हुन्छ।
त्यसो भए यो कथाले हामीलाई के सिकाउँछ त? पहिलो कुरा, राम्रो नियत हुनु मात्रै सबै थोक होइन। दोस्रो, कुनै पनि काम गर्नको लागि सिप र विवेक चाहिन्छ। तेस्रो, कहिलेकाहीँ नजान्ने मान्छेको मद्दत लिनुभन्दा बरु मद्दत नलिएकै राम्रो। र सबैभन्दा महत्त्वपूर्ण लक्ष्य मात्र होइन, त्यो लक्ष्यसम्म पुग्ने प्रक्रिया पनि सही हुनुपर्छ।
र अन्त्यमा यो कथाले हामी सबैको लागि एउटा गम्भीर प्रश्न छोडेर जान्छ। त्यो प्रश्न हो, मद्दत गर्ने र हानि पुर्याउने बीचको त्यो मसिनो रेखा कहाँनिर हुन्छ? हामीले असल नियतले गरेको कामले कतै उल्टो असर त गरिरहेको छैन? यो प्रश्नबारे सोच्दै गर्नुहोला।